हर्क साम्पाङजी चाहिँ मल्टी भगवान।
माटो माटो, पसिना पसिना पसिना, श्रम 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 र श्रमदान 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 भन्दै बाँचिरहेको एउटा फुच्चे केटा हो हर्क साम्पाङ। त्यो चिज है। 3 करोड नेपालीको 6 करोडवटा हात हुन्छ, 6 करोडवटा हात, 3 करोड नेपालीको 6 करोड हात चलाउनु पर्छ एकैसाथ। कलमले मात्रै बन्दैन देश, औजार चलाउनु पर्छ। अब नीति र भाषणले मात्रै बन्दैन देश, श्रमदान गर्नुपर्छ। अब यो नाराका साथ तपाई हामी अब जुट्नुपर्ने बेला आयो। 3 करोड नेपालीको 6 करोडवटा हात त छ नि त, होइन? तर किन एकसाथ नचलेको त भन्दा हाम्रो पार्टी मिल्दैन, होइन? ऊ त एमालेको, ऊ त कङ्ग्रेसको, ऊ माओवादी, ऊ रासपा, ऊ राप्रपा, के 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 आयो आयो, है। पार्टीको कुरा गर्ने भने यहाँ तपाईँहरू पनि घर गइहाल्नुहुन्छ होला अहिले, होइन? जातिको कुरा गरिरहन्छ फेरि, होइन? जातिको कुरा यसो हेऱ्यो, हर्क साम्पाङको कुरा त राम्रै छ, तर नाक त थेप्चो रहेछ गाँठे, यसलाई नसकाउनु। अनि थेप्चो नाक भएको मान्छेले यत्रो भाषण गर्न मिल्छ भनेर भन्नुभयो, भन्यो भने पनि हुँदैन। अनि यसो हेऱ्यो है, मान्छे त राम्रो छ, सघाउ सघाउ लाग्छ, तर नाक त त्यसको चुच्चो रहेछ है, नाक मिलेन भनेर पनि हामी कुरा गर्न थाल्यौँ भने एक ठाउँमा बस्न सकिँदैन। राष्ट्रिय एकता कमजोर हुन्छ त्यसरी, होइन? राजनीतिक एकता कमजोर हुन्छ, राष्ट्रिय एकता कमजोर हुन्छ, सामाजिक एकता कमजोर हुन्छ, हाम्रो आर्थिक एकता कमजोर हुन्छ। त्यसको कारणले गर्दाखेरि तपाई हामीले 3 करोड नेपालीको 6 करोड हात भएर पनि आज एकैसाथ चलाउन नसकेको यो तपाईँको दुर्भाग्यको कारणले गर्दा आज चाइना हामीभन्दा 100 वर्ष अगाडि पुगिसक्यो है। अब हामीले तपाईँको चाहिँ दिनको 18-18 घन्टा दैनिक कठोर श्रम गरेर होइन अगाडि बढ्यौँ भने मात्रै हामीले चाइनालाई भेट्न सक्छौँ जस्तो मलाई चाहिँ लाग्छ। सी जिनपिङले बेल्चा चलाइराखेको देखिन्छ त, होइन? हाम्रो प्रधानमन्त्रीले चलाउँदा के बिग्रिन्छ है? म नाथे एउटा सानो मान्छे हो, म ठुलो मान्छे होइन, सानो मान्छे हो। अनि मैले बेल्चा चलाउँदा चाहिँ है अर्के हल्दार भन्दै छ, यो के गरेको, यो जङ्गली भन्दै छ। काम गर्ने मान्छेलाई अपमान गर्ने के जहिले। अनि त्यसो भनेर हिँड्ने मान्छे त फेरि ठुलो नेता अरे, अचम्म लाग्छ। काम गर्ने मान्छेलाई तपाईँको चाहिँ हेला गर्नुपर्ने, काम गर्ने मान्छेलाई हकार्नुपर्ने, काम गर्ने मान्छेलाई चाहिँ दलिहाल्नुपर्ने, यो खालको चलनको, यो खालको परिपाटीको अन्त्य अब तपाईँ हामीले गराउनुपर्छ। अनि मैले गफ गरेर खान सकेँ भने बल्ल म हाकिम हो, म ठुलो नेता हुँ। तर मैले काम गरेँ भने त म त सानो मान्छे हो। पसिना बगाउने मान्छे त सानो हो नि, त्यो पसिना बगाउनु हुँदैन, माटो छुनु हुँदैन भन्ने खालको शिक्षा, भन्ने खालको सामाजिक मनोविज्ञान र मान्यताको कारणले गर्दा आज हामी उत्पादनहीन भएका छौँ। धान पनि हुनु त यतातिर त धान खेती थुप्रो छ झापामा है, झापाकै मात्रै कुरा गरेको होइन, मैले एज अ होल नेपालको कुरा गर्दैछु है। धान पनि भारतबाट लिएर खान्छौँ, तरकारी पनि, लुगा पनि, मोबाइल चाइनाबाट आउँछ, पैसा कहाँबाट आउँछ? पैसा चाहिँ साउदीबाट आउँछ होइन, कतारबाट आउँछ, कोरियाबाट आउँछ होइन। यी बिचरा यो नानीहरू पनि कहिले +2 गरेर कोरियातिर भागौँ होला भनेर सोचिरह होला आधीले त होइन। विदेश जाने, पैसा ल्याउने, विदेशबाट लिएको चाहिँ घाँस बाँस कपास किन्ने, उतै पठाइहाल्ने है। अनि हाम्रो देश छ कि छैन एउटा प्रश्न म गर्छु कि हाम्रो देश नेपाल हामीसँग छ? मलाई लाग्छ छैन। हाम्रो देश गुमिसकेको अवस्था छ। जब हाम्रो आर्थिक जीवन भनेको चाहिँ नि होइन परनिर्भर हुन्छ होइन, देश विदेशमा चाहिँ नि गएर हामीले अवसर खोज्नुपर्ने, घाँस बाँस कपासको चाहिँ कुरा गर्नुपर्ने, जागिर खोज्नुपर्ने दिन आएको छ भने हामीले हाम्रो देश हामीसँगै छ भनेर भन्न सक्ने स्थिति नभएको कुरा म यहाँहरूलाई जानकारी गर्न चाहन्छु। मलाई चाहिँ लाग्दैन हामीसँग देश छ भने। तपाईँहरूलाई कुन त कसरी लाग्छ भने मलाई चाहिँ लागेको छैन। गुमिसकेको देश, घुम्न लागेको देशलाई बचाउनुपर्छ अब हामीले। म यो पार्टीको नेता हो, म यो कार्यकर्ता हो भनेर फैलाउनु छोड्नुहोस्। अब 30 खर्ब ऋण पुगिसक्यो हामीले होइन। यहाँ हामी देख्दैछौँ नि एसियन रेल के अरे हाइवे बन्दैछ भनेर कति खुसी छ। त्यो पैसा हाम्रो हो, हामीले गर्न सक्यौँ।
ल्याउने होला नि फेरि, होइन? धेरै ऋण लिइसकेपछि ठ्याक्कै हामी जस्तै हो क्या, तपाईँले पनि छिमेकीको धेरै ऋण लिनु त तपाईँले एक पैसामा गन्दैन। आज हाम्रो राष्ट्र प्रमुखहरू विदेश जाँदाखेरि के छ गर्ने? एउटा कर्मचारी भेट्न जान्छ, राष्ट्र प्रमुख आउँदैन। त्यसैले ऋण अस्ति लगेको थियो, दिँदैन यसले, के जाने यसलाई भनिरहेको छ। ए मलाई बोलाउ न हो, बोलाउ भनेर प्रधानमन्त्रीले चाहिँ तपाईँको भारतीयहरूलाई चाहिँ भन्नु परिराखेको छ। त्यसै बोलाउनु पर्ने किन त्यो भयो त भन्दाखेरि ऋणै मात्रै खाएको छ। यस्तो ऋण यो चाहिँ नि होइन लगेर यो चाहिँ ऋणै ऋण मात्रै खाने यिनीहरूलाई के इज्जत गर्नु भनेर अन्तर्राष्ट्रिय स्तरमा हाम्रो देशको छवि गुमिसकेको छ। हाम्रो देशको छवि गुम्नु भनेको देश गुम्नु हो क्या।
हामीसँग हुनुहुन्छ मदन लिम्बू यानि कि मदन ह.स.रा, हर्क साम्पाङ दाई। सर, यहाँलाई स्वागत छ।
नमस्कार, तपाईँहरूलाई पनि स्वागत छ।
भर्खरै हामीले धरानका मेयर हर्क साम्पाङ झापा पुगेर गर्नुभएको एउटा भाषणको एउटा क्लिप हेऱ्यौँ, भिडियो क्लिप हेऱ्यौँ, छोटो एउटा क्लिप हेऱ्यौँ। यो भिडियोमा उहाँले थुप्रै थुप्रै कुरा गर्नुभएको छ होइन, श्रमदानका कुरा उठाउनु भएको छ, देश ऋणमा डुबेको कुराहरू उठाउनु भएको छ होइन, काम गर्ने मान्छेलाई यहाँ हेप्ने, पेल्ने, चेप्ने चलन छ होइन, यहाँ भ्रष्टाचार गर्ने, ढाँट्ने, छल्ने मान्छे चाहिँ हाकिम बन्छ अनि रात दिन पसिना बगाएर इमान, इज्जत, प्रेस्टिजले मेहनत गरेर आफ्नो पसिनाको कमाइ खाने मान्छेलाई चाहिँ सानो भन्ने चलन छ। थुप्रै थुप्रै कुरा गर्नुभएको छ। यो उहाँको कुराहरू सुनिसके पछाडि तपाईँलाई के लाग्यो, कस्तो लाग्यो? तपाईँ एक श्रमजीवी हुनुहुन्छ, पूर्व ब्रिटिस लाहुरे हुनुहुन्छ होइन, यहाँले थुप्रै चाहिँ पल्टनमा बिताउनु भएको छ, श्रम गर्नुभएको छ। पल्टन पनि लाहुरे नै हो, पल्टन एउटा लाहुरेको पल्टन पनि एउटा त्यो श्रमजीवी नै हो, श्रम नै हो। त्यस नाताले तपाईँले कसरी बुझ्नुभयो सर यहाँले?
उहाँले जुन आवाज उठाइराख्नु भएको छ, जुन कुरा गरिरहनु भएको छ, त्यो मेरो विचारमा ठिकै हो छ, राम्रै बोल्नुभएको छ।
हजुर हजुर,
उहाँको पथमा गयो भने जस्तै उहाँ जस्तै देशभक्ति हुनु पर्यो सबै।
हो
मलाई अहिले नेपालमा मेरो एक्सपिरियन्समा सबभन्दा देशभक्ति उहाँ हुनुहुन्छ, सबै त छैन,
हजुर। अनि त्यो त देखियो नि त।
सबै त छैन,
अनि भाषणमा देशभक्ति बन्नु र व्यवहारमा देशभक्ति बन्नु फरक कुरा हो। अरू थुप्रै नेताहरू भाषणमा देशभक्ति बनेका छन् होइन, देखावटी देशभक्ति बनेका छन्, तर हर्क साम्पाङ व्यवहारमा देशभक्ति बनेका छन्।
रियलमै देशभक्ति हुनुहुन्छ। र अब सबैले उहाँको पथमा हिँड्यो भने त ठिकै हो, नभए यो सम्भव म त्यति होस्।
हो हो हो।
उहाँलाई मेरो शुभकामना छ, उहाँले चिताएको पुगोस्। उहाँले अहिलेसम्म धेरै मान्छेले नचिताएको कुराहरू पनि पुर्याइरहेछन्
तर उहाँले चिताएको भन्दा पनि उहाँले व्यक्तिगत फाइदाको निम्ति, व्यक्तिगत स्वार्थको निम्ति त केही पनि चिताउनु भएको देखिएको छैन आजसम्म।
र चिताएको पुगोस्।
भोलिको दिनमा के होला होइन,
होइन, एउटा मान्छेको नेचर हुन्छ कि नेचर अनुसार उहाँ त्यो त्यस्तो अरू मान्छे जस्तै उहाँ एउटा असाधारण मान्छे हो क्या, एउटा महान मान्छे हो।
तर उहाँले त
त्यस कारणले उहाँले जुन देशको लागि, यो पनि देशकै लागि लडेको नि, देशको हामी जनताकै लागि अब केही गरौँ भन्ने उहाँको सबैले साथ दिए त राम्रो हो होइन। तर उहाँको जस्तै सोच सबैको हुँदैन, उहाँ जस्तै देशभक्ति सबै छैन। अधिकांश त देशप्रति भन्दा आफ्नो कुर्सी पैसाप्रतिमा मोह छ। अब उहाँले त्यसरी समेट्नु चाहिँ साह्रै पर्छ। अब उहाँ जस्तै ट्यालेन्टेड एउटा मल्टिटास्क भन्छ नि, यो चित्रको व्यापार उहाँको काम गरेर म हेर्छु नि, दर्शन उहाँ यसरी बोल्दै पनि गरेको हुनुहुन्छ, उता देखाइराखेको हुन्छ, उता अराइराखेको हुन्छ, यता सोचिराखेको पनि हुन्छ, बुझ्नुभयो नि।
पशुपतिको दर्शन चित्रका व्यापार हुन्।
त्यो काम गर्दा गर्दै उहाँ बोल्दा बोल्दै त्यो भएन, यसरी गर पनि सबै मान्छे त त्यस्तो त हुँदैन, त्यति साह्रो दिमाग सबैलाई त दिएको हुँदैन।
हो।
दिमाग त के चेतना, चेतनशील के भन्छ, अलिक फरवर्ड चेतनशील नै भएको छौँ न हामी। त्यसको लागि त सबै मान्छेहरू निकै जागरुक, चेतनशील, प्यासन, अलिकति त्यस्तै उहाँको जस्तै भावनाको लिनु पर्यो।
हो हो
अब त्यो सीमित मान्छेले लिएर त्यो 2-4 हजार 5-10 हजार लिएर त भएन, तर उहाँको बाटोमा एक दिन आउनै पर्छ यदि यो देशलाई बनाउने हो भनेदेखि। तर उहाँले सुरुवात गर्नुभयो, अब बिस्तारै बिस्तारै जेको पनि त एकैचोटि घर बनाउँदा एकै दिनमा त बन्दैन नि। अब उहाँले सुरु गर्नुभयो, अब यसले टाइम लाग्ला, टाइम लाग्छ।
टाइम लाग्छ।
र नेपालको भौगोलिक सबै यो के अरे ल्यान्डलक कन्ट्री बुझ्नुभयो भने न फ्याक्ट न के न केही पनि छैन। त्यो अनुसारले देश बनाउनु भने चाहिँ उहाँको जुन आवाजले आवाज उठाइरहेछ त्यसको फलो त गर्नै पर्छ हामी, नभए यस्तै नै हो।
होइन, उहाँले भन्नुभएको छ त तपाईँको हामी चाहिँ चाइनाभन्दा 100 वर्ष पछाडि छौँ। यो हुनुको कारण चाहिँ तपाईँको यहाँको विभिन्न पार्टी, जाति, धर्म यसले अल्झाइरहेको छ। हामी यो धर्म त्यो धर्म, यो जाति त्यो जाति, होइन, यो पार्टी त्यो पार्टी भनेर एक आपसमा भिडिरहेका छौँ, लडिरहेका छौँ। हाम्रो ऊर्जावान समय चाहिँ त्यता खर्च भइरहेको छ, होइन। यो पार्टी त्यो पार्टी, यो जाति त्यो जाति, यो धर्म त्यो धर्म भनेर हामीले जति शक्ति खर्च गर्छौँ त्यो शक्ति चाहिँ देश विकासमा, होइन, समाजको सुधारमा लगाउने हो भने हामी पनि चाइनाकै हाराहारीमा पुग्थ्यौँ भन्नुभएको छ त उहाँले।
चाइनाको हाराहारीमा पुग्नुको लागि चाहिँ उहाँ जस्तै धेरै जन्मिनु पर्यो, नत्र भनेदेखि यो हामीलाई यो सबै चिजले हामीलाई चाहिँ अलिक ठगेको छ।
हुनु पर्यो। त्यही त
यो भूगोल अघि मैले भने नि,
भूपरिवेष्टित देश छ एउटा।
यो हाम्रोमा खानी सानी यो केही गर्नै सकेको छैन पनि। जसको घरमा केही छैन त्यसले के गर्नु सक्छ र? मेन कुरो त पैसा नै हो, पैसा नै हो। हाम्रो बजेट खै, त्यो बजेट ल्याउनुको लागि, पुर्याउनुको लागि, पर्याप्त प्रशस्त पुर्याउनुको लागि चाहिँ उहाँ जस्तै धेरै जन्मिनुपर्छ, उहाँ जस्तै व्यक्ति।
होइन,
त्यसको लागि चाहिँ सबैभन्दा पहिला चाहिँ अलिक बुझ्ने, बुझाकी, खट्ने, परिश्रम गर्ने, अलिक
चेतनशील
चेतनशील, चेतना, बुद्धि भएकोहरू हुनु पर्यो।
हुनु पर्यो।
अहिले सबैभन्दा ठुलो चाहिँ मलाई उहाँको टाइम लाग्छ
ए हजुर
र उहाँले जुन सोच्नुभएको छ, जुन आवाज उठाउनुपर्छ, त्यसको लागि चाहिँ पहिला चाहिँ बुद्धि,
हजुर, बुद्धि।
चेतनशील हुनु पर्यो। अब सबभन्दा कमजोरी चाहिँ हाम्रोमा चाहिँ यहाँ चेतनशील नै छौँ। अहिले चेतनशील सबै मान्छे भएको भए उहाँको सिद्धान्तमा, उहाँको विचारमा लाग्थ्यो। म चाहिँ लागिरहेछु।
जस्तै यहाँले अघि ल्यान्डलक कन्ट्रीको कुरा गर्नुभयो, हामीसँग चाहिँ स्रोत साधन छैन भन्नुभयो, तर होइन हामीसँग जति स्रोत साधन छ होइन त्यसलाई उपयोग गर्न सक्यो भने होइन ल्यान्डलक कन्ट्रीले पनि त्यता प्रभाव पार्दैन थियो होला।
स्रोत साधन
हामीसँग प्रशस्तै वन जङ्गल, नदी नाला, पिउने पानीको प्रशस्तै छ, यहाँको विभिन्न खानीहरू छ होइन। खानी त उत्खनन गऱ्यो भने त्यो सकिने कुराहरू हुन्, त्यो बिस्तारै गर्दा पनि हुन्छ। तर हामीसँग बगेर जाने पानी छ। तपाईँको आज सगरमाथाको फेदको पानी त्यसलाई चाहिँ ब्रान्डिङ गरेर विश्व बजारमा पुऱ्याउन सक्यो भने, माउन्ट एभरेस्ट वाटर भनेर चाहिँ विश्व बजारमा बेच्यो भने कति डलर आउँथ्यो होला, खर्बौँ खर्बौँ डलर भित्राउन सक्थ्यौँ होला नि हामीले होइन। जस्तै यहाँको पानी, जस्तै साधारण यहाँ पहाडमा उम्रेको पानी पनि बिक्री गर्न सकिन्छ, त्यो चाहिँ एउटा आइस हिउँलाई नै जुन अर्ग्यानिक हिउँ झर्छ नि, त्यही अर्ग्यानिक हिउँलाई नै पानी प्रशोधन गरेर त्यसलाई चाहिँ प्याकिङ गरेर अरब कन्ट्री अथवा युरोप अमेरिका पठाउन सक्यो भने त्यो त तपाईँको पेट्रोलभन्दा महँगो हो नि त, त्यो हुन्थ्यो होला नि त। हामीसँग त्यो नलेज नभएको हो कि बुद्धि नभएको हो कि?
तपाईँ हामी अहिले 10वटा माइक्रो चलाउन सक्थ्यौँ नि, पैसा छैन। त्यो माइक्रो चलाउन त पैसै चाहियो, माइक्रो किन्नु पर्यो 10वटा, त्यहाँदेखि त बसी बसी खानु पुग्छ। ट्याक्सी किन्नुहोस् न 4-5वटा, मेरोमा छैन, तपाईँकोमा छैन,
होइन सरको भनेको आशय मैले बुझेँ। जस्तै हामीसँग त्यो गर्ने लगानी छैन भन्ने कुरो आशय, तर कति भ्रष्टाचार भइरहेको छ यहाँनिर होइन।
छैन।
भ्रष्टाचारलाई कन्ट्रोल गर्ने होइन। तपाईँको यो
हाम्रो मेन आय स्रोत नै
हामीसँग आवश्यकता भन्दा बढी, सुन्नु न, आवश्यकता भन्दा बढी कर्मचारीहरू छन् होइन, ती कर्मचारीहरूलाई अवकाश दिने होइन, जहाँ जहाँ आवश्यकता पर्छ त्यहाँ मात्रै कर्मचारी राख्ने।
पानी हो, मेन।
यहाँ त तपाईँको पूर्व भिआइपी पूर्व भिभिआइपीको नाममा पनि करोडौँ जान्छ, राज्यको अर्बौँ जान्छ। तपाईँको कामै बिना घाम तापेर चाहिँ यहाँ तलब भत्ता पकाउने सरकार कर्मचारीहरू पनि छन् होइन। ती कर्मचारीलाई अब बिदा गर्नु पर्यो, अवकाश दिनु पर्यो, अनि राज्यको ढुकुटीमा सम्पत्ति बढाउनु पर्यो, अनि भ्रष्टाचार कन्ट्रोल गर्नु पर्यो। भ्रष्टाचार गर्ने पैसाले सगरमाथाको हिउँ आइस अर्ग्यानिक जो आकाशबाट पर्दैछ त्यसलाई ठक्क टिपेर प्रशोधन गरेर ब्रान्डिङ गरेर प्याकिङ गरेर विदेश पठाउनु पर्यो।
सुन्नुहोस्, भ्रष्टाचार प्राय सबै देशमा हुन्छ, तर धेरै र थोरै, यहाँ धेरै हुन्छ। भ्रष्टाचार केले कसरी भ्रष्टाचारीहरू रोकिन्छ भने त्यही कुरै आउँछ फेरि। हर्क साम्पाङज्यू उहाँ जस्तै नै हुनु पर्यो सबैजना। त्यस्तोहरू एकदम नोमिनल एकदम कममा मात्रै छन्। यो भ्रष्टाचारी रोक्यो, भ्रष्टाचारी मात्रै रोक्यो भनेदेखि नेपाल माथि गइहाल्छ। तर भ्रष्टाचारी रोक्ने कसले? अब भ्रष्टाचारीहरू नै माथिको भ्रष्टाचारी छ, अब उनीहरूले रोक्ने कुरा आएन। उनीहरूले कुनै कानुन ल्यायो भने उनीहरूलाई नै पर्छ, बुझ्नुभयो? अब उहाँहरू के हालिमुली छ?
होइन। अनि यहाँ त कोही भन्दा कोही कम छैन, सबै कुनै पनि यहाँ चोखो छैन, केही न केही केसमा तलमाथि छन्।
छैन छैन।
तर अब जनताले हर्क साम्पाङ जस्ताहरूलाई चुन्नु पर्यो होइन, जो भ्रष्टाचार गर्दैन, हिनामिना गर्दैन, कुनै अभिष्टको लागि राजनीति गर्दैन, निष्कलङ्क छ, निस्वार्थ छ, त्यस्तो मात्रै ल्याउनु पर्यो नि।
म एउटा कुरा तपाईँलाई भन्छु है, म प्रायः के सोच्छु भनेदेखि ओली चोर, ओली देउपा चोर, देउपा त्यो के अरे यो शीर्ष नेताहरूलाई गाली गर्छ नि, यो तपाईँ याद गर्नुहोस्, 84मा फेरि उहाँहरू नै आउँछ, फेरि हामी नै गाली गर्छौँ, हामीले नै ल्याउँछौँ।
भोट दिन्छौँ।
यसको म त यसको समाधान त म देख्दिनँ। यस्तै अब यस्तै यसरी नै चलिरहेछ। मलाई जस्तै अहिले जसरी चलिरहेछ, अब त्यसको लागि चाहिँ मैले अघि भन्ने चेतना निकै बुझाकी होइन, बुझ्नु पर्यो। पहिला सुरु चाहिँ हाम्रो नेपाल देशमा चाहिँ चेतन अलिकति के बुद्धि, मलाई नेपालीमा भन्नु आएन, अलिकति फरवर्ड, अलिकति लिटरेट, पढेको, अलिकति जान्ने बुझ्ने हुनु पर्यो, बुझ्नुभयो नि। पहिला सुरु तपाईँले झाडु लाउँछु भनेपछि झाडु त चाहियो नि, पहिला चाहिँ त्यो हामीमा त्यो हुनु पर्यो।
हो हो
अहिले हर्क साम्पाङज्यूले चाहिँ धेरैलाई निकै बुझ्ने बुझाकी, पहिला जति श्रममा आउँथ्यो सुरु सुरुमा, पछि बढ्दै गएको छ नि, अहिले थाहा छ नि तपाईँलाई।
हो
पहिला कति जातिहरू त्यति देखिँदैन थियो, अहिले निकै आउँदैछ नि। यही तरिकाले बिस्तारै बिस्तारै चाहिँ होला। अब अहिले तुरुन्तै चाहिँ हुँदैन। र भ्रष्टाचारी भनेको मेन हो। भ्रष्टाचार रोक्ने बित्तिकै त तपाईँ धेरै माथि जान्छौँ। त्यहाँदेखि जलस्रोत हाम्रो मेन, कृषि होइन। तर त्यसको लागि चाहिँ सबैभन्दा ठुलो औजार चाहिँ यो हो, दिमाग।
दिमाग।
यो चाहिँ जनतामा आउनु पर्यो।
दिमाग पनि अर्को कुरो जस्तै अल्छेपन पनि भन्छ नि।
हामी भन्छौँ अल्छे त खासै अब त्यो हामीमा चाहिँ
अनि यसको मेन कारक नै अल्छेपन भन्छ। कसरी भन्दा नि सर नि, जस्तै हामी दिनभरि अल्छी गर्छौँ, हल्लिएर बस्छौँ, हामी उत्पादन केही गर्दैनौँ, कमाउने बाटो केही छैन, जाने मात्रै बाटो छ हामीसँग होइन। अब दिनभरि अल्छी गरेर काम नगरिसकेपछि पैसा आउँदैन, पैसा नभएपछि अब बेलुका खानु त पऱ्यो, भोक त लाग्छ, बाँच्नु त पऱ्यो, काम नगरे पनि खानु मन त लाग्छ मान्छेलाई। अनि त्यो खानु मन लागिसके पछाडि के गर्ने भन्दाखेरि अब कहाँबाट चाहिँ कसलाई लुट्न पाइन्छ, कसलाई ढाँट्न पाइन्छ, कसलाई झुक्याउन पाइन्छ, अनि त्यो दाउ हेर्न थाल्छ मान्छेले होइन। अब पेटको लागि त होइन, पेटको लागि त
मलाई चाहिँ त्यस्तो लाग्दैन। तपाईँले रोजगार दिनुहोस् त, काम गर्ने म निकाल्छु, रोजगार दिनुहोस् त।
होइन, त्यो यसो होइन
रोजगार केही नभएपछि त बस्नै पर्यो नि।
होइन, रोजगार त तपाईँको आफूले सिर्जना गर्ने हो नि त सर, सबै कुरा
गर्ने के त, गर्ने के त? लु लु अल्छे छ भने गर्ने के त? के सिर्जना गर्ने? त्यही त, के सिर्जना गर्ने यो देशमा, गर्ने के?
होइन। तपाईँको यहाँ पहाडमा खेतबारी बिघौँ बिघा अथवा रोपनी र हजारौँ हजार रोपनी तपाईँको बाँझो लडिरहेको छ।
त्यो त्यहाँ
त्यहाँ तपाईँको खेतीपाती गर्न सकियो, वस्तु भाउ पाल्न सकियो। यो उदाहरण मात्रै दिएँ। त्यसपछि फेरि बिक्री वितरण कहाँ गर्ने, खान नपर्ने भन्ने पनि होला, तर त्यसको पनि बिस्तारै हुँदै जान्छ होइन, बिस्तारै हुँदै जान्छ त्यो।
ल होइन होइन, त्यो फेरि त्यसमा पनि म तपाईँसँग विमत।
भन्नुहोस् त तपाईँको के छ सर?
त्यहाँ गयो भनेदेखि विदेश गयो भने मान्छेले 40-50 हजार महिनामा कमाउँछ घटीमा। त्यहाँ गएर तपाईँले गर्नुहोस्, तपाईँले खानु पुग्दैन। तपाईँलाई अनुदान छैन, पानी छैन, केही छैन, त्यो के अरे हाम्रो औजार छैन। यो हामीले पहिलाको तरिकाले गोरुले जोतेर के गरेर, अहिले तपाईँहरू जसलाई पनि सोध्नुहोस्, जो मान्छे पहाडमा गएर बस्छ ऊ फेरि भोकै हुन्छ। बरु बाहिर गएको लागि मेरो लागि चाहिँ त्यो पहाडमा बसेर त्यो कति होला जमिन पिर्ने, त्यही 2-4 रोपनी होला, त्यसले वर्षभरिमा कति आउँछ सोच्नुहोस् त। यो चाहिँ म तपाईँसँग विमति छु।
होइन सर, ठिक छ सरको होइन, सरको कुरा पनि ठिक छ, सरको कुरा पनि एक हिसाबले ठिक छ।
यो बाहिर नगए त हाम्रो त उपाय नै छैन।
तर यो कुरामा जस्तै विदेश गएर तपाईँको अहिले गल्फ कन्ट्री गयो भने 40-45 हजार 50 हजार कमाइन्छ महिनाको। तर सर म एक स्पष्ट गर्छु हजुरलाई, 40-45 हजार कमाउँदाखेरि अहिले तपाईँको पहाडमा गएर त्यहाँ भेडा पालन बाख्रा पालन गऱ्यो भने होइन महिनामा 40-50 हजार मात्रै कमाउँछ त कमाउँदैन नि, धेरै कमाउँछ होइन। एउटा फेरि सबैले बाख्रा पालन, सबैले भेडै पालन गर्नु, सबैले भैँसी पालन गाई पालन गर्नुपर्छ भन्ने होइन। तपाईँको मासुको खपत जति पनि हुन्छ हामीसँग, तपाईँको बाख्रा पालन गरेर तपाईँको महिनामा 4-5वटा खसी उत्पादन गरेर बेच्न सक्यो भने पनि प्रत्येक महिना त्यसरी हुन त प्रत्येक महिना त्यो ठुलो हुँदैन, तर त्यो मिल्छ नि त। तपाईँको वर्ष दिन 14 महिना पालिसकेपछि त बेच्ने बेला हुन्छ खसी बोका, 14, 15, 20 महिना पालेपछि, 2-3 वर्ष पालेपछि त्यो त त्यो क्रमशः निस्किँदै गयो भने तपाईँको महिनाकै लाखौँ आम्दानी गर्न सकिन्छ। अर्को कुरो तपाईँको गोरु जोतेर खेतीपाती गर्न सकिँदैन, मल सरकारले दिन सक्दैन भन्ने कुरो आयो। अहिले मान्छे सर त लाउरे मान्छे हुनुहुन्छ, यो देश विदेश युरोप अमेरिका सबै बुझ्नुभएको मान्छे, शिक्षित मान्छे हुनुहुन्छ। अब त्यसमा अहिले मान्छेले अर्ग्यानिक खोज्न थालेको छ। हिजोको दिन जस्तो पिज्जा बर्गर हुस्कीतिर मात्रै जाँदैन, अझै कोदोको 3 पानी जान्छ पिउने मान्छेलाई, होइन भने तपाईँको अर्ग्यानिक ग्रिन टी अरे, अर्ग्यानिक तरकारी अरे, होइन यहाँ कस्तो भ्यालु छ। अब मान्छे बिस्तारै पुरानै शैलीतिर फर्किँदैछ। अब यो कङ्क्रिटको घर होइन, मान्छे चाहिँ त्यहाँ चाहिँ के अरे खदै छाएको मसिनो त्यो अरू हुन्छ नि रिसोर्टतिर होइन, त्यो कटेराहरू त्यस्तोमा गएर खान रुचाउन थालेको छ मान्छे। कङ्क्रिटको ठुला ठुला बिल्डिङमा बसेर होइन, बिस्तारै त्यता फर्किँदैछ मान्छेले। आज तपाईँको भुटेको मकैहरू सहर बजारमा आउन थाल्यो, ढिँडो त तपाईँको यहाँ चाहिँ 5 स्टार होटलको मेनु बन्न थाल्यो, बिस्तारै त्यतातिर फर्किँदैछ मान्छे। थाहा पायो यो त फास्ट फुड भन्ने कुरो, यो जङ्क फुड भन्ने कुरो त खराब रहेछ भन्ने कुरो थाहा पायो नि त। अब त त्यो ढिँडो 5 स्टार होटलमा मान्छेले अर्डर गर्न खान थाले। अनि त्यही गोरु जोतेर मल पाउँदैन भन्नुभयो सरले, ठिक हो, मल पाउँदैन, सरकार दिन सक्दैन, तर मल चाहिँ तपाईँको म त अझै पनि भन्छु सरकारले यो पाइरहेको मल पनि बन्द गरोस्, एउटै मल नदियोस्। अनि मात्र किसानले के गर्छ भन्दाखेरि तपाईँको गाईबस्तु पाल्छ, अनि तपाईँको गाईबस्तुबाट उत्पादन हुने मल जुन सोत्तर हालेर गाईबस्तुको गोबर मुतबाट चाहिँ बनाउने कम्पोस्ट मल आउँछ, त्यो कम्पोस्ट मलले बारीमा हाल्नुहोस्, त्यसले यति मिठो स्वादिष्ट अन्न फलफुल उत्पादन गर्छ। उता गाई भैँसी पालेर पनि फाइदा लिन सकियो दुधबाट मासुबाट, त्यहाँबाट उत्पादन के अरे मलले फेरि तपाईँको अन्न बाली उत्पादन सकियो। अनि तर मान्छे अल्छी हुँदै गयो, मान्छे फास्ट फुड खोज्दै जान थाल्यो। अब को ढिँडो मस्काएर जान्छ, त्यहाँ जाने चाउ चाउ उमाल्ने, सट्ट खाने, मिठो पनि स्वाद पनि, चटपटे खाने, पानीपुरी खाने, स्वाद पनि अमिलो पनि पिरो पनि भन्नेतिर लागे। तर अब त्यतातिर बिस्तारै जाँदैछ।
पहिलो कुरो अल्छे भन्दाखेरि यहाँ आफ्नो खेतीपाती जो भन्नुभयो नि, त्यसको 2 गुणा दुःख छ उहाँ। तपाईँको लागि अल्छेको चाहिँ म यो यसो भन्छु, आफ्नो घरमा तपाईँ दुख बिमारी आफ्नै परिवारसँग बसेर खानु, आफ्नै सम्पत्ति
अच्छा अच्छा,
रक्षा गर्नु, काम गर्नु भन्दा विदेशमा गएर, यो चाहिँ तपाईँको अगाडिको अल्छेको है, यो चाहिँ तपाईँ त्यहाँ त सबैभन्दा काम साह्रो भन्दा पनि अर्काको खटनमा हिँड्नु चाहिँ साह्रो।
हजुर।
हामी लौरे गयौँ नि, लौरेमा जाँदाखेरि अहिले श्रमदान गरेको जस्तै ऊ साथीभाइहरू हल्ला गर्दै नाच्दै के गर्दै होइन गरिन्थ्यो।
हो।
तर त्यहाँनिर त्यो पिन्जराभित्र अर्काको देशमा नियमभित्र परिवार छैन, कहिले बिरामी हुँदा अलिकति आफ्नो सेयरिङ केयरिङ पनि हुँदैन, बुझ्नुभयो नि।
हो।
त्यो हिसाबले हेर्दा त तपाईँको त जुन भन्नुभयो अल्छे हामी नेपालीहरू, त्यसमा चाहिँ एकदमै तपाईँहरू मेरो चाहिँ कुरा मिलेन। त्यहाँ त यति दुःख छ, तपाईँ ओभर टाइम पनि गर्छ हेर्नुहोस् विदेशमा।
विदेशमा? त्यही त मैले भने त सरलाई, जस्तै विदेशमा गएर एकदम दुःख हुन्छ, बरु स्वदेशमै गरे पनि केही हुन्छ भन्ने कुरो हो। जति पनि आज हामी नेपालमा रोजगारको अवसर छैन।
त्यो चाहिँ होइन नि, त्यो चाहिँ मैले अल्छेको कुरा गरेको, बुझ्नुभयो नि।
अच्छा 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 हजुर हजुर
मैले तपाईँलाई भनेको थिएँ नि के गर्नु त काम।
हजुर
अहिले यहाँनिर मलाई रोजगार माग्नेहरू यति छ, मेरो एउटा रिसर्च छ, अब कसलाई दिएर गर्नु साध्य।
हजुर हजुर हो
अहिले यो मन्दीमा बरु अलिक कम्ती पैसा दिए पनि हुन्छ पाहुना भन्नुहुन्छ।
ए अँ
यहाँ रोजगारै नभएर एकदम अल्छेमा चाहिँ तपाईँहरू मेरो चाहिँ एकदम मन चाहिँ एउटै मिलेन। एक अब अर्ग्यानिकको कुरामा
अच्छा अच्छा अँ
तपाईँको चिया यहाँको धान सानहरू पनि प्रायः जस्तो कि अर्ग्यानिकहरू चाहिँ उही धनी मोटाउने मात्रै हो, हामी त गरिब त कहाँ सक्छौँ र, बुझ्नुभयो नि।
हो। अनि अर्ग्यानिकलाई महँगो पर्यो, गरिबले किनेर खान सक्दैन।
अनि
अनि हामीले गरिबले खाने भनेको सस्तो सरल जे पाउँछ त्यो खान्छ, खाइन्छ।
अर्को कुरो तपाईँले यहाँ अर्ग्यानिक अहिले तपाईँको पहिला जस्तै लोकल कुखुरा खानु पाउनुहुन्न।
हो हो हो
त्यो लोकल कुखुरा राख्यो भने हामीलाई मासुले पुग्दैन।
हो हो
अर्को कुरो अन्डा, अहिले त दिनमा एउटा आउँछ, थाहा छ होला नि तपाईँहरूलाई ब्रोइलरबाट।
अँ हो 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 हो
त्यो अर्ग्यानिक जस्तै अन्डा खोज्यो भने यहाँनिर हामी खानु पाइँदैन, बुझ्नुभयो।
हो पाइँदैन। हजुर
अर्को जुन अर्ग्यानिक भनेपछि चाहिँ अहिले चाहिँ यो युरिया सुरिया हालेर माटोलाई बिगारिसकेको छ।
हजुर हजुर
अब त के गरेर हुन्छ, अर्को माटो थप्ने, अब त कति वर्ष नराख्ने अनि मात्रै अर्ग्यानिक हुन्छ।
हो हो हो
अर्ग्यानिक उत्पादन गर्ने अहिले अब माछा पहिला कसरी पाउँथ्यो खोलामा, अब माछा हालेर साध्य हुन्छ, अब पाइँदैन क्या त्यस्तो अर्ग्यानिक कुराहरू।
हो।
यो अब यो फेरि तपाईँ आफै बुझ्नुहोस् न, जमिनहरू घर सरहरू बनाएर योग्य खेतीयोग्य जमिन बनाएपछि अब खानु पुग्यो त। अब मेरो भनेको मतलब चाहिँ अब खेतीयोग्य जमिन पनि छैन। एक
सरको कुरामा एउटा कुरा काटेँ मैले, असम्भव भन्ने कुरा चाहिँ छैन, गर्दाखेरि सम्भव हुन्छ है। कसरी भन्दाखेरि हाम्रै छिमेकी सिक्किमलाई हेरियो भने सिक्किम पूर्णतया 100% अर्ग्यानिक स्टेट हो होइन। त्यहाँ फर्टिलाइजर युज गरेकोहरू त्यस्तोहरू केही पनि आउँदैन होइन। हरेक कुरो त्यहाँ साग सब्जी पनि अर्ग्यानिक होइन, हरेक कुरो भनेपछि त्यहाँ पुगिरहेकै छ। हामीभन्दा धनी पनि छन्, हामीभन्दा मिठाई पनि खाएका छन्। कसरी सम्भव भयो त सर त्यहाँनिर?
तपाईँको छोरालाई सानैदेखि सुधार्नुभयो भनेदेखि सुध्रियो, पछि ठुलो भएपछि बिग्रेपछि उसलाई सुधार्नु भयङ्कर साह्रो पर्छ।
गाह्रो।
चाहे लहरा होस्, चाहे फलफुल होस्, चाहे रुखपातै होस्, पहिल्यै त्यसलाई राम्रो सानैदेखि सुधार गरिदियो भने चाहिँ राम्रै हुन्छ, साह्रो पर्छ। यो हाम्रो देश चाहिँ लथालिङ्गै, जमिनदेखि लिएर माटोदेखि लिएर म त यहाँको आकाश पनि सबै होल नै लथालिङ्गै छ। तपाईँको 10 जना खाने मान्छे छ, 2 महिना चामलले कहाँ पुग्छ? तपाईँको 10 जना खाने छ, अर्ग्यानिक यति छ, कहाँ पुग्छ? यो त उही, यो त तपाईँ हामी त जङ्क फुड चाहिँ नखाए भयो होइन। अरू चाहिँ अब त्यो अर्ग्यानिक होस् चाहे फर्टिलाइजर लगाएको होस् जेसुकै होस्, अब कहिले कहिले म न्युजमा हेर्छु, ए फलफुल नखानु, राम्रो बनाउनलाई अप्राकृतिक चिज लगाएको हुन्छ, साग नखानु, त्यही अब इन्सेक्टिसाइड के के विषाद, अब के चिज चाहिँ नखानु त, अब अर्ग्यानिक पाइँदैन, बाध्यता खानै पर्यो, बाध्यता।
जहाँ पनि गरिब देशहरू छ सबै बाध्यता। अहिले तपाईँ हाम्रो यो जे कुरो पनि दुःख सुख मात्रै चलाउने कुरा आयो क्या, जे पनि काम चलाऊ।
काम चलाऊ।
मेरो घरमा पानी दिन्छु तपाईँले एकदम स्टरलाइज भन्नुहुन्छ होला, होइन, मुहानमै छैन, बुझ्नुभयो नि।
हो।
फिनिसिङ बाटो बाटो यो त्यो यो यो अहिले यो टकटकाउनुहोस्, यहाँ पनि धुलो अलिअलि आइ नै हाल्छ, अहिले यो टकटकाउनुहोस् आइहाल्छ। अब विदेशमा त बाहिर एटमोस्फियर, बाहिरको वातावरण नै राम्रो छ क्या। यहाँ हाम्रो त नाला बनाऊ के बनाऊ जस्तो फिनिसिङ दिउँ, हाम्रो काम चलाऊ मात्रै, हाम्रो सोच
भनेपछि हाम्रो देशमा आज जे भइरहेको छ त्यो चाहिँ युरोप, अमेरिका अथवा चाइनामा 100 वर्ष अगाडि भइरहेका थिए, होइन?
भइरहेको त्यो त भइरहेको थियो।
अबको
हामी 100 वर्ष पछाडि छौँ।
100 वर्ष पछाडि आजको चाइना जस्तो नेपाल हुन्छ 100 वर्ष पछाडि।
हुन्छ, अवश्य हुन्छ, हुन्छ, हुन्छ,
तर त्यति बेला फेरि चाइना फड्को मारेर कहाँ पुगिसकेको हुन्छ?
फर्क पुगिसकेको छ।
आज नेपालमा 5G होइन, आज हाम्रो नेपालमा 5G चल्दैछ भने चाइनामा 10G चलिसक्यो,
यो चाहिँ हाम्रो मन मिल्यो, त्यति चलिसक्यो।
त्यति फास्ट छ दुनियाँ
धेरै सबै कुरामा एडभान्स छ विदेशीहरू।
सबै कुरा।
अब यो
तर अब नेपालमा हर्क साम्पाङ जस्तोहरू नआएर अथवा ठाउँमा नपुगेर त्यो भएको होइन, होइन।
उहाँ जस्तै जन्मिनुपर्छ धेरै जस्तै पर्सेन्टेजमा,
अझै पनि तपाईँको के हुन्छ भने हर्क साम्पाङ आउनुभयो तर ठाउँमा पुग्नु भएको छैन, फेरि उहाँ एकजना मात्रै ठाउँमा पुगेर पनि गर्ने के होइन, उहाँलाई त चारतिर घेराबन्दीमा पारेर चेप्टाएर मारिहाल्छ, कुनामा खाँदिहाल्छ चेप्टाएर।
ठिक,
हर्क साम्पाङ जस्तो जस्तो केही पुग्नु पर्यो, धेरै पुग्नु पर्यो, पर्सेन्ट पुग्नु पर्यो, होइन।
अनि धेरै धेरै हुनु पर्यो पर्सेन्टेजमा, हो पर्सेन्टेजमा
अहिले हर्क साम्पाङ यहाँ चाहिँ नि संसदमै जितेर आए पनि, संसद भवनभित्रै छिरे पनि उहाँ एकजनालाई त कुनामा खाँदेर कुनामा खाँदिहाल्नुहुन्छ नि,
सही सही ठिक। यो त यसमा मेरो भन्नु केही छैन, ठिक, केही गर्नु दिन्न।
केही गर्नु दिँदैन। अहिले हर्क साम्पाङले तपाईँको हर्क साम्पाङ रेभोल्युसन टिम भनेर विभिन्न जिल्लाहरूमा विभिन्न ठाउँमा टिम गठन गर्दै हिँड्नु भएको छ, होइन। यो यसको चाहिँ नै सुरुवात चाहिँ हर्क साम्पाङले निकट भविष्यमा खोल्ने पार्टीकै सुरुवात हो भनेर पनि भन्ने गरिन्छ। तपाईँले चाहिँ यसलाई कसरी बुझ्नु भएको छ त?
मैले सुरुमै भने घर बनाउँदा चाहे पृथ्वी नै पहिला, मतलब घर बनाउँदा भनौँ न, सुरुवात त गर्नु पर्यो जेको पनि, होइन। सुरुवात भएन भने त काम चल्दैन। अनि उहाँले जे सुरुवात ल्याउनु भयो म चाहिँ अति खुसी छु यसमा। तर उहाँले धैर्यता लिएर, प्यानिक अतालिएर फास्ट यो गर्छु भनेर यो चाहिँ हतपत अलिक छिटो हुने काम होइन। जस्तै उहाँले पहिला श्रमिकहरू पहिला त 2-4 जना 5-10 जना हुँदै बढ्दै गएर अहिले त हजारौँ आउनु थाल्यो। यो पनि उहाँले पहिला हाम्रो बाउबाजेको पालामा चाहिँ गर्थे अरे, बिचमा यो श्रमदान गर्ने गरेन, फेरि उहाँले सुरुवात गर्नुभयो।
हो हो हो
मैले अघि भने उहाँ एउटा मलाई चाहिँ एकदम महान भगवान्भन्दा ठुलो लाग्छ उहाँलाई चाहिँ।
हो हो
भगवान्हरूले चाहिँ ज्ञान मात्रै दिन्छ होइन, फिल्माएर गर्ने होइन।
हजुर हजुर
उहाँको त सुन्नुहुन्छ होला नि, सन्देशहरू, ज्ञानहरू, बुद्धिहरू पनि राम्रो दिनुहुन्छ, फिल्ममा पनि खट्नुहुन्छ।
हो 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 हो
अब यो हाम्रो ओशो के के भन्ने भगवान्हरू। एउटा कुरा म इन्टरभ्यूमा हेर्दाखेरि भगवान् चाहिँ मान्छेले केमा जोडिराखेको छ भनेदेखि परमात्मा, देवी देवता, भगवान् भनेको चाहिँ मान्छे नै हुन् भगवान् भनेको चाहिँ। तर उहाँको चाहिँ धेरै गुण राम्रो भएर, धेरै सोच विचार ज्ञानी भएर भगवान् बन्नेको हुन्। तर अनसिनलाई पनि यहाँ मान्छेहरूले भगवान् भन्दैछ, उहाँहरू चाहिँ देवी देवता। म यहाँनिर इन्टरभ्यूमा त्यसरी बुझिरहेछु।
हजुर
र हाम्रो हर्क साम्पाङजी चाहिँ मल्टी भगवान्,
हजुर हजुर ए अँ अँ
साई बाबा उहाँलाई पनि भगवान् भन्छ, बुद्ध भगवान्लाई पनि भगवान् भन्छ, ओशोलाई पनि भगवान् भन्छ।
अँ हजुर हजुर
उहाँहरू त मानिस नैहरू नै हुन्।
मान्छे हजुर
र उहाँहरू केमा चाहिँ नलमलियोस् भनेदेखि म धेरै इन्टरभ्यूमा हेर्दाखेरि भगवान् भन्नाले मान्छेबाट उच्च कोटिकोलाई, महान व्यक्तिलाई, धेरै ज्ञानीलाई चाहिँ भगवान भन्छ। त्यहाँदेखि माथिको यो लाई चाहिँ हामी चाहिँ देवी देवता भन्नुपर्छ जस्तो लाग्छ।
देवी हजुर। मदन सर, म अन्त्यतिरमा आएको छु। हामीले लामो कुराकानी गऱ्यौँ, यहाँको विचारमा सुन्यौँ। अन्त्यमा उहाँले एउटा घुमाउरो पारामा चेतावनी दिनुभएको छ। यो चेतावनी कसलाई दिनुभयो भन्ने कुरो ठ्याक्कै नभनिहालौँ अहिले, होइन? तर उहाँले घुमाउरो पारामा एउटा चेतावनी दिनुभएको छ। उहाँले भन्नुभएको छ, हजुर, हर्क साम्पाङले भन्नुभएको छ, पानी तरल र सरल हुन्छ, होइन?
हाम्रो हर्क साम्पाङज्यूले
पानी चाहिँ तरल र सरल हुन्छ, तर पानीले जे भत्काउन सक्छ त्यो अरू केहीले भत्काउन सक्दैन, होइन? पानीको यति पानीले फलाम काट्छ, सुन्नुभएको छ? पानीको त सानो त्यो भोल बनाएर चाहिँ एकदम हिट
थोपा थोपाले पनि फलामलाई पनि छेड्छ।
त्यो त त्यो प्राकृतिक रूपले, तपाईँ अहिले कृत्रिम रूपले त्यो मेसिनमा हालेर पानीको चाहिँ त्यो सानो बनाएर चाहिँ एकदमै त्यो हिट प्रेसले भने फलाम काट्छ रेजर। तर त्यसैले सरलतालाई नहेप है भन्नुभएको छ। उहाँले आफूलाई यो भन्नुभएको छ, म सरल छु, होइन? जस्तै यहाँ बालेन शाह पनि त्यस्तो हुनुहुन्न, उहाँ हतपति फोटो पनि खिचाउनुहुन्न, आम जनतालाई भेट्नु पनि हुन्न, होइन? उहाँ 10 बजे अफिस आउनुहुन्छ, 5 बजे निस्किनुहुन्छ, होइन? त्योभन्दा अरू जनता भेट्ने, गफ गर्ने, मिडियामा आउने, आफ्नो कुरा राख्ने, जनता कुरा सुन्ने आज सुनिएको छैन। उहाँ एउटा महाराजा जस्तै हुनुहुन्छ। तर हर्क साम्पाङ छैन। हरेक दिन तपाईँको जनतासँगै हिँड्नुहुन्छ, सँगै खानुहुन्छ, सँगै डुल्नुहुन्छ। न उहाँले भिआइपी चाहिँ युज गर्नुभएको छ, एयरपोर्ट आउँदा पनि अर्डिनरी गेट प्रयोग गर्नुहुन्छ, जबकि काठमाडौँ महानगरपालिकाको उपमेयरले समेत यहाँ भिभिआइपी भिआइपी गेट प्रयोग गर्नुहुन्छ एयरपोर्टको, होइन? अनि न सरकारी गाडी युज गर्नुभएको छ हर्क साम्पाङले, आफ्नै त्यो एउटा सानो मोटरसाइकलमा हिँड्नुहुन्छ। उहाँ सरल पनि हुन्छ, तरल पनि हुनुहुन्छ, तर सरल र तरल छ भन्दैमा धेरै नहेप्नु भनेर चेतावनी दिनुभएको छ। कसलाई भन्नुभयो, जसलाई भन्यो उहाँले बुझ्नुभयो होला। व्यक्ति यो भनाइप्रति तपाईँको विचार चाहिँ के छ त?
यो स्वाभाविक कुरा हो सरललाई हेप्ने, बुझ्नुभयो नि?
हो हो, सोझो छ भनेर धेरै पनि हुँदैन नि त।
होइन, यो स्वाभाविक कुरा हो। सरल मान्छेलाई,
हजुर।
सरल मान्छेकोमा आश्रम शरण पनि लिन्छ, हेल्प पनि माग्छ, हेपाइ पनि खाने। सरल मान्छेले यो खोलाहरू पनि, बुझ्नुभयो नि, हावा पनि कहाँ छ सरल, पानी पनि कहाँ छ सरल, त्यतै जान्छ।
हो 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 हो।
र त्यो जाँदाखेरि तल धरतीलाई त बोझ भयो,
हजुर हजुर हजुर
पानी जता बग्छ त्यता त अलिकति त खाल्टो खुल्टो त बनाउने भयो नि त पानीले, होइन?
हजुर
र तर मलाई हर्क साम्पाङज्यूलाई बरु नेतालाई हेप्छ, तर उहाँलाई मलाई हेपेको जस्तै लाग्दैन।
हजुर हजुर
उहाँले कसलाई भन्नुभयो हेप घुमाउरो पाराले, अब त्यो मलाई थाहा भएन, होइन?
हजुर
सरल मान्छे फेरि डेन्जर पनि हुन्छ। हेर्नुहोस्, जहाँ पानी जान्छ नि, खाल्टा भएर बसेको हुन्छ नि,
हजुर हजुर
त्यहाँ दलदल पनि हुन्छ, त्यो पानी फुट्यो भनेदेखि फेरि बाढी पनि आउँछ।
हजुर
त्यस कारणले सरल मान्छेलाई हेप्नु चाहिँ हुँदैन, तर यो नेचर कुरा हो कि सरल मान्छेलाई नै हेप्छ
हजुर
मेरो अनुभवमा चाहिँ,
त्यस्तो लाग्छ हजुरलाई चाहिँ?
होइन? जे कुरो पनि हामीले सानो सानो जे कुरो छ, हामीले कुनै एउटा लट्ठी भाँच्नु पऱ्यो भने त्यो सरललाई नै भाँच्नु खोज्छौँ,
हो हो,
बुझ्नुभयो नि? सरल तर हेप्नु चाहिँ भएन।
हेर्नु भएन,
त्यो त्यही त हेप्यो फेरि त्यो जेन्डर पनि हुन्छ।
हुनसक्छ। हुन्छ सर, हामी कार्यक्रममा अन्त्यमा आएको छौँ। अन्तिममा तपाईँको भनाइ के छ सर?
मेरो एउटा सन्देश छ,
हजुर।
आमा, यो आमा भन्ने चाहिँ यस्तो पवित्र चिज हो। जस्तै हाम्रो थान हुन्छ नि, तपाईँको थानमा म जानु हुँदैन, मेरो थानमा तपाईँ जानु हुँदैन, होइन? र यो कुन देशले मम्मी भन्छ मम्मी नै भन्नुहोस्, कुन देशले आमा भन्छ आमा नै भन्नुहोस्। आमा भन्ने शब्द त साउन्ड पनि कति मिठो छ नि। प्रायः जस्तै कुनै देशको भने अ र म नै आएको हुन्छ आमामा, जस्तै मदर, मम्मी, मा, मामु, तर हाम्रो त आ पनि छ मा पनि छ, बुझ्नुभयो नि?
हजुर हजुर
आफ्नो आ भनेको आफ्नो, म भनेको मा, म आमा, आफ्नो आमा। अनि यसलाई चाहिँ मेरो चाहिँ अनुरोध,
होइन, त्यो सबै म चाहिँ जोडिएको, जस्तै मदरको म, अरबीतिर पनि मामा नै भन्ने, मम्मा भन्ने होइन,
तर हाम्रो चाहिँ आमा हेर्नुहोस् त, सुन्दा साउन्ड होइन, आमा भन्दा आफै नछोडौँ नछोडौँ, पवित्र सबै कुरा।
आमा मामा
त्यस कारण मैले भन्नु जानिनँ। त्यस कारणले मेरो चाहिँ अनुरोध, प्राय मम्मी आफ्नो देशले भन्छ भन्छ, हामी चाहिँ आमा नै भनौँ।
भन्ने तपाईँको सन्देश।
त्यो जस्तै थानमा जानु हुँदैन नि अरू अरू, त्यस्तै हाम्रो त्यो आमा भन्नेलाई चाहिँ नछुटौँ क्या। यो पवित्र पवित्र भएको हुनाले यसलाई केही दाग नलगाउँ क्या, दाग बुझ्नुभयो नि? जस्तै बुद्धलाई बुद्धे, बुद्ध भगवान्लाई बुद्धे भन्दा सुहायो? सुहाएन नि, भएन नि।
सुहाएन हो।
त्यस्तै आमालाई चाहिँ, आमाको चाहिँ एउटा जो छ त्यसलाई चाहिँ कहीँ कतै केलाई पनि छुनु नदिउँ, नबिगारौँ, शब्दले पनि नबिगारौँ भनेर म सबैलाई चाहिँ अनुरोध गर्छु।
आग्रह गर्न चाहनुहुन्छ। हस्, thank you यहाँलाई।
नमस्कार सबै तपाईँहरूलाई, विशेष धरानको श्रमिकहरूलाई चाहिँ मेरो नमन।